नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन सन्झ 7 बजे रेडियो लालीगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न रहन सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा इटहरी 6 पश्चिम लाइन मेजिक स्ट्यान्ड निवासी सीतादेवी सुवेदी भण्डारीबाट साथै छोरा अमित शर्मा भण्डारी, बुहारी कञ्चन बास्तोला भण्डारी तथा ज्वाइँ कल्याण पराजुली, छोरी योगिता शर्मा भण्डारी पराजुली, नाति शौर्य पराजुली, ज्वाइँ संरक्षण घिमिरे, छोरी रिता शर्मा भण्डारी घिमिरे, नाति अमृत घिमिरेका साथमा स्वर्गीय पिता रामप्रसाद शर्मा भण्डारीको स्मृतिमा वार्षिक पुण्यतिथिको पूर्ण गराई यस आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानार्थ बिहानको विशेष परिकार सहितको भोजन पितृप्रसाद व्यवस्थापन गरी समर्पण गर्नुभएको छ। साथै चामल 1 बोरा 25 केजी, दाल 7 केजी, नुन 1 केजी, तेल 5 लिटर, पनिर 2 केजी आधा, मसला 2 पाकेट, जिरा धुलो आधा केजी, बेसार 1 पाकेट आधा, सस 1 बट्टा, आलु 10 केजी, काउली 15 केजी, टमाटर 10 केजी, दही 10 लिटर, रसबरी 5 बट्टा, मटर 5 केजी, फ्रुटी, नुहाउने साबुन, लुगा धुने साबुन र कपडाहरू सहयोग गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि नारायण प्रसाद लिम्बू 2408बाट रु 600 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।